नमस्ते। यहाँनिर चाहिँ धान रोपेको आज 25 दिन भएको छ र धान खेतमा अहिले पानी सुकाइएको छ गाँच वृद्धिका लागि र धैँचा लगाएको जमिन हो। यो रोपेदेखि 2 हप्तासम्म पानी ताल गरिएको थियो र अहिले गाँच वृद्धिका लागि यहाँनिर चाहिँ पानी सुकाइएको छ र यति बेला गाँच यसले चाहिँ फुटावहरू ल्याइरहेको छ। अब युरिया टप ड्रेसिङ गर्नुपर्ने बेला भएको छ। यो चाहिँ यसरी हामीले कल्चरल प्र्याक्टिसेस माध्यमबाट धानको उत्पादन वृद्धि गर्न सकिन्छ र झार नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा यहाँलाई देखाउन गइरहेको छु। र किसान दाजुभाइ दिदीबहिनीहरूले झारनाशक विषादीहरू, हर्बिसाइडहरूको अनावश्यक प्रयोग गर्नाले अहिले माटोको स्वास्थ्य बिग्रिरहेको छ र माटोमा बस्ने असङ्ख्य लाखौँ जीवहरू चाहिँ मरिरहेको अवस्था छन्। त्यो सन्दर्भमा किसान दाजुभाइ दिदीबहिनीहरूले ध्यान दिनुपर्ने कुराहरू के छ त भन्दा हाम्रो माटो बहुमूल्य चिज हो र रत्न हो। यसलाई हामीले चाहिँ पुस्तौँ पुस्तासम्म चाहिँ हस्तान्तरण गर्नुपर्छ। हामीले थोरै खेती गर्ने तरिकाहरूमा अलिकति जाँगर लगायौँ भने, जाँगर चलायौँ भने पक्कै पनि तपाईँहरूले पनि यस्तो गर्न सक्नुहुनेछ। यसमा हामीले धान रोपिसकेपछि 2 हप्तासम्म पानी ताल गरेका थियौँ र अब त्यसपछि पानी अब धेरै ताल गर्दाखेरि पनि गाँच वृद्धि नहुने भएको हुनाले अहिले पानी सुकाएका छौँ र अब हामीले पहिलो युरियाको टप ड्रेसिङ गरेर चाहिँ यसलाई अगाडि बढाउँछौँ। र यो तरिकाले हामीले परम्परागत तरिकाले पनि धान उत्पादनमा झार नियन्त्रण गर्न र झारले चाहिँ कुनै पनि बालीलाई 35-40% चाहिँ उत्पादन लागत बढाएको हुन्छ र त्यस कारणले चाहिँ झारले बोट बिरुवालाई चाहिँ प्रतिस्पर्धा गर्ने भएको हुनाले बोट बिरुवालाई त्यस्ता प्रतिस्पर्धाबाट रोक्नका लागि हामीले समयमै खेत आली आठाहरूलाई चाहिँ सफा गर्ने र त्यसपछि पानी ताल गर्ने र पानीलाई चाहिँ निकास गर्ने, यी यस्ता कुराहरू चाहिँ हामीले सिक्यौँ भने पक्कै पनि हाम्रो धान उत्पादन लागत न्यूनीकरण हुन्छ र तपाईँलाई चाहिँ मुनाफातर्फ चाहिँ अगाडि बढाउन सकिन्छ। यत्रो खेतमा हामीले एउटा मात्रै अहिले झारको बुट्टा देखेका छौँ, अरू ठाउँमा चाहिँ खासै झार चाहिँ आएको छैन र धान एकदमै राम्रो छ। अब यसलाई मलको आवश्यकता छ र मल चाहिँ टप ड्रेसिङ गर्नुपर्ने बेला भएको छ। यतातिर चाहिँ मेड आली काल्नामा आउने झारलाई चाहिँ गोडमेल गरेर यसरी चाहिँ सफा गरिएको छ। यसरी अहिले मधुबनका केही प्रगतिशील किसानहरूले झार नियन्त्रण गर्नका लागि परम्परागत पद्धतिलाई केही सुधार गरेर यसरी झार नियन्त्रण गरिराख्नु भएको छ। हामी यहाँहरूलाई त्यही कुरा चाहिँ मा फोकस गर्न चाहन्छौँ। हामी अहिले पछिल्लो समयमा झार नियन्त्रणको नाममा विभिन्न एग्रोभेट व्यवसायीहरूले स्प्रे ट्याङ्की लगायत चाहिँ विभिन्न खालका चाहिँ झार नियन्त्रणका विषादीहरू डोज बढाएर हान्न भनिरहेको हामी देख्छौँ। त्यो अवश्य पनि माटोको स्वास्थ्यको लागि, वातावरणीय हिसाबले मानव स्वास्थ्यको लागि कसैको लागि पनि फाइदाजनक नभएको हुनाले अब हामीले खेती गर्ने कुराहरूमा कल्चरल प्र्याक्टिसेसहरूमा विशेष ध्यान दिएर यो तरिकाको चाहिँ खेती गर्न सम्पूर्ण कृषक आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु। र यदि तपाईँहरूलाई कृषि प्रविधि चाहिन्छ, यस्ता कुराहरू चाहिँ चाहिन्छ, ज्ञान चाहिन्छ भने हाम्रो कृषि प्रविधि युट्युब च्यानलमा सर्च गरेर त्यहाँ चाहिँ थुप्रै खालका भिडियोहरू तपाईँले मकै खेतीमा, गहुँ खेतीमा, तरकारी खेतीमा, प्याज खेतीमा, लसुन खेतीमा कुन प्रविधि सम्बन्धी चाहिन्छ त्यहाँ हामीले यस्ता भिडियोहरू चाहिँ थुप्रै बनाएर चाहिँ राखेका छौँ। र यहाँहरूलाई एकदमै कम लागतमा बाली उत्पादन गर्ने र त्यसको दिगो व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा थुप्रै भिडियोहरू चाहिँ बनाएर चाहिँ कृषि प्रविधि युट्युब च्यानलमा राखिएको छ। यहाँहरूले उक्त च्यानललाई सर्च गरेर त्यसलाई चाहिँ सब्सक्राइब गरेर त्यहाँ हुने बेल आइकनलाई, नोटिफिकेसन आइकनलाई चाहिँ तपाईँले क्लिक गर्नुभयो भने आगामी दिनमा तपाईँहरूलाई यस्ता खालका ज्ञानवर्धक कुराहरू, एकदमै चाहिने कुराहरू हामी उपलब्ध गराउँछौँ भन्ने कुराहरू चाहिँ राख्दै अहिले हामी बिदा हुन चाहन्छौँ। आजको दिन शुभ रहोस् भन्दै जय किसान, जय अन्नदाता, जय मधुबन,